अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उद्योग व्यवसायका लागि छिट्टै सहज वातावरण निर्माण हुने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले मुलुकलाई अत्याधिक ऋणको चापबाट मुक्त गराउन सरकारले कर नीति लिँदा केही अप्ठ्यारो भए पनि उद्योग व्यवसायका लागि छिट्टै सहज वातावरण बन्ने बताउनु भएको हो। उहाँले मुलुकलाई अत्याधिक ऋणको मारबाट मुक्त गराउन आफूले कर सम्बन्धी अलोकप्रिय नीति लिनु परेको पनि बताउनुभयो। कर दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवडाले अत्याधिक ऋणको चापले मुलुकलाई सङ्कटमा फसाउने हुनाले आफूले मुलुकको दीर्घकालीन हितका लागि कर सम्बन्धी अलोकप्रिय निर्णय लिनु परेको बताउनुभयो। अर्थमन्त्री खतिवडाले मुलुकको अर्थतन्त्र अँध्यारोबाट उज्यालोतर्फ अघि बढिरहेकाले केही समस्या हुन सक्ने उल्लेख गर्दै त्यसलाई सल्टाउँदै लैजाने बाटोबाट सरकार अघि बढिरहेको पनि बताउनुभयो।
र सबैको यात्रा अँध्यारोबाट उज्यालोतर्फै हो, यसमा हामी सुनिश्चित हुनुपर्छ। हामी तपाईँहरूलाई अँध्यारोमा धकेलेका छैनौँ, उज्यालोमा लाँदैछौँ। दोहोऱ्याएर पनि लाने हो, सँगसँगै पनि हिँड्ने हो र हामीले पनि हाम्रा आँखा उघारेर हिँड्ने हो। अहिलेको हाम्रो स्पिरिट त्यही हो, त्यसलाई बुझिदिनु हुनेछ। अत्याधिक ऋणयुक्त मुलुकको पङ्क्तिबाट हामी त्यो पङ्क्तिमा पुग्न चाहँदैनौँ। अहिले ऋणमा दक्षिण एसियामा हामी सबैभन्दा कम ऋण भएका मुलुक छौँ, किनभने हामीले राजस्व प्रणालीबाट अलिकति हाम्रो खर्चको ठुलो अंश धानेका छौँ। र मैले मात्रै होइन, योभन्दा पहिलेका अर्थमन्त्रीहरूले पनि यसैतर्फ ध्यान दिएको कारणले आज हामी अत्याधिक ऋणबाट मुक्त छौँ। र जहाँसम्म कर प्रणालीको विषयमा कुरा उठाएको छ, अलिकति बढी कर कानुनहरू कडा भयो कि भन्ने कुराहरू हामीले हेर्दै जाने हो भने केही कानुनहरू थपिएका छन्, तर हामीलाई जवाफदेही बनाउने कानुनहरू मात्रै थपिएका छन्। दण्ड जरिमाना थप्ने कानुनहरू अहिले बनेका छैनन्। जवाफदेही बनाउने हकमा यो वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन बनेको छ। त्यो भनेको आर्थिक रूपमा हामीले उठाएको करको जवाफदेहिता कहाँ हुनुपर्छ, वित्तीय उत्तरदायित्व र आर्थिक यो जवाफदेहिता सम्बन्धीमा कर उठेको कुरालाई खर्च गर्नमा सबैको जवाफदेहिता हुन्छ भन्ने कुरा स्थापित हुने कानुन बनेको छ। त्यसलाई तपाईँहरूले बुझिदिनु पर्यो कि त्यो पालना नगराउने व्यक्ति कानुनी रूपमा उन्मुक्त हुन पाउँदैन।
अर्थमन्त्री खतिवडाले व्यवसायीहरूलाई मुलुकप्रति जवाफदेही बनाउने गरी कर कानुन लागू गरिएको बताउँदै मुलुकको अर्थतन्त्रलाई सबल, आत्मनिर्भर र सुदृढ बनाउने गरी कर नीति लिएकोले दक्षिण एसियामा नेपाल सबैभन्दा कम ऋण भएको मुलुकको रूपमा पहिचान बनाउन सफल भएको पनि स्मरण गराउनुभयो।